हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनबाट हेर्नेछौँ। सुरुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीमा फेरि पनि तपाईँको चरणमा आउँदछौँ र यो बिहानीमा प्रभु तपाईँको वचनद्वारा हामी हरेकलाई तपाईँले उत्साहित गराउनुहोस्, निर्माण गर्नुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी यूहन्नाको 10 अध्यायको हामी 4 पदबाट हामी हेर्नेछौँ। यूहन्ना 10 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ। यसै लेखेको छ, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छ। आमेन। है, यहाँ फेरि एकचोटि पढौँ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ र ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छ। हैन, यस खण्डमा हामी हेर्छौँ भने अनि एउटा गोठालोले चाहिँ भेडी गोठबाट हैन, त्यो झुन्डबाट चाहिँ गोठालोहरूले चाहिँ भेडाहरूलाई चाहिँ निकालेर चाहिँ एउटा अगुवाई गर्दछ भनेर हामी पाउँदछौँ। त्यो समयमा गोठालोहरूले हरेक बिहान चाहिँ भेडी गोठबाट गोठालालाई भेडाहरूलाई निकालेर चाहिँ हरियो खर्कमा चाहिँ उनीहरूले डोराउँथे, चराउन लिएर जान्थे र जब साँझ पर्थ्यो उनीहरूले फेरि पनि गोठमा ल्याउँथे अथवा कुनै पनि एउटा झुन्डमा राखेर चाहिँ अनि गोठालाहरूको जिम्मेवारी हुन्थ्यो कि त्यो भेडाहरूलाई चाहिँ रक्षा गर्नुले, है, रक्षा गर्नु। अनि यसबाट हामी के बुझ्दछौँ भन्दाखेरि यो खण्डलाई हामी बारम्बार पढेका छौँ। यसमा चाहिँ हामी प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो असल गाेठालो हुनुहुन्छ। गाेठालो र एउटा भेडाको बिचमा कस्तो सम्बन्ध छ भन्ने कुरा चाहिँ यहाँ हामी पढ्न पाउँदछौँ है। र जसरी एउटा गोठालोले आफ्नो भेडालाई अगुवाई गर्दछन्, बिहान पनि र साँझ पनि ल्याएर गोठमा राखेपछि सुरक्षा दिँदछ। यसले हामीलाई के जनाउँदछ भने जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँदछ अथवा जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, उनीहरूको गाेठालो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले उहाँलाई पछ्याउने हरेक एकजना विश्वासीलाई चाहिँ प्रभुले रक्षा गर्नुहुन्छ। र यो चाहिँ एउटा गाेठालो र भेडाको सम्बन्ध भने जस्तै एउटा हामी र एउटा विश्वासी र येशू ख्रीष्टसँगको कस्तो सम्बन्ध छ भन्ने कुरा चाहिँ अनि हामी यस खण्डमा चाहिँ हामी बुझ्दछौँ। र यो खण्डमा हामी एउटा कुरा के बुझ्छौँ भने जस्तो एउटा भेडाको एउटा हेरचाह गर्ने एउटा गाेठालो भए जस्तै गरेर आज तपाईँ र मेरो पनि एकजना गाेठालो हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो मालिक उहाँ हुनुहुन्छ, जसले हाम्रो चाहिँ के गर्नुहुन्छ, वास्ता अनि फिक्री गर्नुहुन्छ, हाम्रो प्राणको वास्ता फिक्री गर्नुहुन्छ, हाम्रो शरीरको वास्ता फिक्री गर्नुहुन्छ अनि हाम्रो हरेक व्यक्तिगत जीवनको एक एक कुरालाई उहाँले के गर्नुहुन्छ, वास्ता फिक्री गर्नुहुन्छ। अनि जसरी यहाँ गोठालोले भेडालाई चिनेका छन्, होइन, हरेक नामद्वारा उनलाई बोलाएका छन्, गोठालोले अनि उनको भेडालाई बोलाउँछ। त्यसरी नै आज प्रभु येशू ख्रीष्टले पनि हामीलाई व्यक्तिगत रूपमा होइन प्रभुले हामीलाई चिन्नुहुन्छ, हाम्रो समूहमा होइन, प्रभुले हामीलाई व्यक्तिगत रूपमा उहाँले हामीलाई चिन्नुहुन्छ। मेरो नाम, मेरो उठाइ, मेरो बसाइ हरेक एकजनालाई परमेश्वरले पर्सनल्ली होइन व्यक्तिगत रूपमा चाहिँ उहाँले चिन्नुहुन्छ। अनि हामी हेर्छौँ भने गाेठालो चाहिँ अघि अघि हिँडेको कुराहरू हामी पाउँदछौँ होइन। यसले चाहिँ के जनाउँदछ, एउटा गोठालोले जहिले पनि अगुवाई गर्दछ है। हाम्रो गाेठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हाम्रो जीवनको हरेक मार्गमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। र यो जसरी गोठालोले अगुवाईको साथसाथै उसले आफ्नो भेडालाई हरियो खर्कमा डोराउँदै गर्दाखेरि उनले सुरक्षा पनि दिएको कुरा हामी पाउँदछौँ। त्यसरी आज हामीलाई प्रभुले हाम्रो जीवनको मार्गमा अगुवाई पनि गर्नुहुन्छ र आज हाम्रो विश्वासी जीवनलाई उहाँले सुरक्षा पनि गर्नुहुन्छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट एउटा असल गाेठालो हुनुहुन्छ र उहाँले आफ्नो जीवन जिएर पनि हामीलाई देखाउनु भएको छ। हामी बाइबलमा हेर्छौँ भने उहाँले धेरै नम्र भएर उहाँ जिउनु भएको छ, उहाँले डोराउनु भएको छ, उहाँ हाम्रो अघि अघि हिँड्नुहुन्छ होइन र हामीलाई रक्षा पनि गर्नुहुन्छ। जसरी हामी प्रस्थानको पुस्तक 13 अध्यायको 21 पदमा हामी हेर्छौँ भने उहाँले 40 वर्षसम्म इजरायलीहरूलाई दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भनेर अघि अघि हिँडेर अनि सुरक्षा दिनुभयो। त्यसरी नै आज हरेक एउटा विश्वासीलाई आज तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टले रक्षा गर्नुहुन्छ अनि हामीलाई सम्हाल्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। उहाँ हाम्रो गाेठालो हुनुहुन्छ भने यो पदले हामीलाई भन्दछ। र अर्को कुरा यहाँ भेडाले चाहिँ अनि गोठालोको आवाजलाई चाहिँ सुनेको कुरा हामी पाउँदछौँ है। हाम्रो एउटा प्रतिक्रिया छ।
प्रभु येशू ख्रीष्ट हाम्रो गाेठालाे हुनुहुन्छ भने अब हाम्रो एउटा जिम्मेवारी छ। अब हामीले एउटा प्रतिक्रिया के गर्छौँ भन्दाखेरिलाई अब हामी चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा, वचनमा जिएर हामी प्रभुको आवाजलाई हामी सुन्छौँ है, र उहाँमा पूर्ण रूपले भरोसा गर्दछौँ, उहाँमा पूर्ण रूपले विश्वास गर्दछौँ, उहाँमा हामी पूर्ण रूपले जिउँदछौँ। हामी संसारतिर फर्कदैनौँ, संसारको आवाजलाई हामी सुन्दैनौँ, तर बाइबलले भनेका प्रभुको वचनको आवाजहरूलाई हामी सुन्छौँ। प्रभुले हामीलाई के भन्नुभएको छ त्यो कुरालाई हामी सुन्छौँ र हामी गोठालोको पछि पछि हामी पछ्याउँछौँ। आमेन। प्रभु श्री ख्रीष्ट हाम्रो गाेठालाे हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो जीवनको मार्गमा, आत्मिक जीवनको मार्गमा उहाँले हामीलाई डोराउनुहुन्छ, उहाँले हाम्रो रक्षा गर्नुहुन्छ, किनभने उहाँ स्वयं हाम्रो जीवनमा आउनुभएको छ भनेर यो यूहन्ना 10 अध्यायको 4 पदबाट हामी बुझ्न सक्छौँ। त्यही कारण प्रभुले हाम्रो रक्षा गर्नुभएको छ, हामीलाई सम्हाल्नु भएको छ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।